स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 पाठ 9 अन्तर्गत जुन जैविक खेती भन्ने निबन्ध रहेको छ, यस अन्तर्गत रहेर म तपाईहरुलाई आज बुँदा टिपोट गराउने छु। हुन्छ त आजको कक्षा सुरुवात गरौँ है त। सुरु गरौँ आजको पाठ। त आज हामी पाठ 9 जुन निबन्ध रहेको छ, हामी यसलाई प्रबन्ध पनि भन्न सक्छौँ, यो वस्तुपरक निबन्धका भेदमध्ये हुन सक्छ है। शीर्षक रहेको छ आजको निबन्धको जैविक खेती। यो शीर्षकमा रहेर म तपाईहरुलाई आज सारांश लेखन गराउने छु र म बुँदा टिपोट गराउने छु। सारांश र म बुँदा टिपोट गराउने छु। त म सुरुवात गर्न चाहन्छु। रासायनिक र जैविक गरी खेतीका दुई तरिका रहेका। यसै गरी अगाडि बढाउँ। रसायन र विषादीको प्रयोग गरी गरिने खेतीलाई रासायनिक खेती भनिने। यसै गरी अगाडि बढाउँ। जीवमा आधारित भएर गरिने खेतीलाई जैविक खेती भनिने। यसै गरी अझै अगाडि बढाउँ। जैविक खेतीलाई प्राङ्गारिक खेती पनि भनिने। यसै गरी अगाडि बढाउँ। कृषि युगको सुरुवातसँगै जैविक खेतीको सुरुवात भएको। यसै गरी अगाडि बढाउँ। 19औं शताब्दीमा रासायनिक मलको आविष्कार भएको। यसै गरी अझै अगाडि बढाउँ। बोट बिरुवालाई चाहिने नाइट्रोजन, फोस्फोरस, पोटासको मात्रा अत्यधिक हुने हुनाले उत्पादन हुने हुनाले राम्रो हुन थालेको। यहाँनिर यो रासायनिक मलको प्रभावले भन्न खोजिएको बुझ्नु होला है। यसै गरी अझै अगाडि बढाउँ। बाली नालीमा कीट पतङ्गहरूलाई नियन्त्रण गर्न 20औं शताब्दीमा विषादीको प्रयोग हुन थालेको। यसै गरी अझै अगाडि बढाउँ। थोरै जमिन र थोरै श्रम र लगानीमा धेरै उत्पादन गर्न रासायनिक खेतीले सहयोग गरेको। अझै अगाडि बढाउँ। समयको क्रमसँगै रासायनिक मल र विषादीका नकारात्मक परिणाम देखिन थालेका। यसै गरी अझै अगाडि बढाउँ। पृथ्वीको पर्यावरण, है पर्यावरण भनेको पनि वातावरण नै हो। यसै गरी मानव स्वास्थ्य र वानस्पतिक वनस्पति सम्बन्धी भनेको चक्रमा आएको सङ्कट पनि रासायनिक खेतीको प्रतिकूल प्रभाव हो भन्ने कुरामा अनुसन्धानकर्ताहरू पुगेका। यसै गरी अगाडि बढाउँ। प्रकृति समग्रमा आफ्नै चक्रमा चलेको, एकको सहयोग अर्कालाई अपरिहार्य, नभई नहुने भनेको है, अपरिहार्य मानिएको। अझै अगाडि बढाउँ। रासायनिक खेती र विषादीले यसमा बाधा अवरोध सिर्जना गरेको। यसै गरी अझै अगाडि बढौँ। त्यसैले पनि यसको विकल्पको खोजी भएको। यहाँनिर यसको भनेको रासायनिक खेतीको भन्ने बुझ्नु होला है। यसै गरी अगाडि बढौँ। जैविक खेतीमा प्राङ्गारिक मलको प्रयोग गरिने। अझै अगाडि बढौँ। यसबाट अब यहाँनिर यस भनेर जैविक खेतीको कुरा गरेको है। सबै किसिमका प्रदूषण घटाउन सकिने र पर्यावरण सन्तुलन टेवा मिल्ने, टेवा भनेको सहयोग भनेको। यसै गरी अझै अगाडि बढौँ। जैविक विधिबाट रोग तथा किरा नियन्त्रण गर्ने अनेकौं विधि रहेका। यस्तो काम गर्न हाम्रा शत्रुलाई मार्न उनीहरूका प्राकृतिक शत्रु लगाउन सकिने। यो लाइनले भन्न खोजेको कुरा स्पष्ट हुनु होला है। यहाँनिर मैले भन्न खोजेको कस्तो भने म एउटा उदाहरण दिन चाहन्छु। जस्तो मुसा हाम्रो लागि शत्रु हुनसक्छ हैन, बिरालो हाम्रो साथी हुनसक्छ। त्यो मुसाको चाहिँ प्राकृतिक शत्रु बिरालो हुनसक्छ। त्यो मुसा नष्ट गर्नका लागि बिरालोको प्रयोग गर्ने भन्ने सन्दर्भलाई मैले यो पङ्क्तिले बुझाउन खोजेको हुँ, बुझ्नु होला है। यसै गरी अझै अगाडि बढौँ। यस्तो विधिलाई जैविक नियन्त्रण विधि भनिने। यसै गरी अझै अगाडि बढौँ। जैविक खेतीको व्यावसायीकरण र आधुनिकीकरण गर्न आवश्यक देखिएको। नेपाल, अब हामी नेपालको सन्दर्भमा आउँदैछौँ है। नेपाल प्राकृतिक, भौगोलिक, सामाजिक, सांस्कृतिक पर्यावरण वातावरण भनेको जैविक खेतीका लागि उपयुक्त रहेको। अझै अगाडि बढौँ। यसका लागि कृषिमा आधुनिकीकरण र सोचमा परिवर्तन हुन आवश्यक रहेको। सारा युवाहरू विदेश पलायन भइरहेको सन्दर्भमा जैविक खेतीलाई राष्ट्रिय महत्त्वको विषय बनाई रोजगारीको ढोका खोल्न सकिने। अझै अगाडि बढौँ। यसबाट परनिर्भरता घट्न गई देश स्वावलम्बी बन्ने। हामी अन्त्य अन्त्यतिर प्रवेश गर्दैछौँ। अझै अगाडि बढौँ। यसबाट वातावरण र स्वास्थ्यका क्षेत्रमा गरिने लगानी बच्ने। साह्रै राम्रो पङ्क्ति। पक्कै पनि हाम्रो अधिकांश बजेट यी कुरामा लगानी भएको छ, यदि सरकारले यी कुरा सोच्ने हो भन्ने कुरा है। यसै गरी अझै अगाडि बढौँ। कृषिलाई पर्यटनसँग जोडेमा नेपाल संसारकै समुन्नत र सुखी राष्ट्र बन्ने। यसै गरी अझै अगाडि बढौँ। यति हुँदा हुँदै पनि नेपालमा खेतीलाई व्यवसाय नै मान्न नसकिएको। अझै अगाडि बढौँ। यसका लागि सोच र धारणा परिवर्तन हुन जरुरी रहेको। यसै गरी अझै अगाडि बढौँ, हामी अन्त्यमा छौँ। अब खेती हेय नभई प्रिय पेसा बन्नुपर्ने। यसै गरी अन्तिम वाक्य रहेको छ, कृषि प्रधान देश नेपालमा जैविक खेती झन मुख्य पेसा हुनुपर्ने। त मोटामोटी मैले पाठबाट तपाईहरुलाई यहाँ बुँदा टिपोट गर्ने प्रयास गरेको छु। त्यसो त हामीसँग यहाँ पाठ पनि हुनेछ, तपाईहरुले पाठ पनि हेर्न सक्नुहुनेछ र त्यो पाठलाई आधार बनाएर मैले कसरी बुँदा टिपोट गरेँ यो पनि एउटा आधार लिन सक्नुहुनेछ। र हामी अन्त्यमा प्रवेश गरेका छौँ। म तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिन चाहन्छु र गृह कार्यको रूपमा है नेपालमा जैविक खेती भन्ने शीर्षकमा रहेर निबन्ध लेखेर आउनुहोला। यहाँ रहेका बुँदाले पनि तपाईहरुलाई धेरै सघाउनेछ। यसका साथसाथै त्यस्तो कुनै समस्या अथवा सल्लाह सुझाव भए हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।